राष्ट्रिय स्वतन्त्र पार्टीले राजसंस्था पुनर्स्थापनाका लागि हुन लागेको संयुक्त जनआन्दोलनमा संलग्न नहुने बताएको छ। पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले उक्त आन्दोलनमा रास्वपाको नैतिक समर्थन वा ऐक्यबद्धता पनि नरहने स्पष्ट पारेका छन्। संयुक्त जनआन्दोलन समितिका तर्फबाट संयोजक नवराज सुवेदीले हिजो रास्वपालाई जेठ 15 गतेबाट हुन लागेको आन्दोलनमा सहभागिता र सहकार्यको प्रस्ताव गर्दै पत्राचार गरेका थिए। उनले कार्यवाहक सभापति डीपी अर्याललाई सम्बोधन गर्दै लेखेको पत्र हिजो रास्वपा कार्यालयमा पुगेको थियो, तर रास्वपाले भने उक्त प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको छ। कार्यवाहक सभापति अर्यालले उक्त आन्दोलनमा कुनै पनि किसिमको सहभागिता नहुने मात्र होइन, नैतिक समर्थन वा ऐक्यबद्धता पनि नरहने स्पष्ट पारेका हुन्। अर्यालका अनुसार पत्र रास्वपा कार्यालयमा पुगेको भए पनि त्यो प्रस्तावको कुनै औपचारिक छलफल वा बहस पार्टीभित्र नभएको र गर्न आवश्यक पनि नभएको बताएका छन्। अर्यालले सुवेदीको बुझाइलाई सम्मान गरे पनि पार्टीको दृष्टिकोण अरूले व्याख्या गर्न नसक्ने र हाल रास्वपाभित्र राजसंस्था सम्बन्धी कुनै मुद्दा नउठेको बताएका छन्। उनका अनुसार पार्टीभित्र यस विषयमा कुनै छलफल नभएको र व्यक्तिगत चाहनाले यस्तो महत्वपूर्ण विषयमा निर्णय गर्न नसकिने उल्लेख गरेका छन्। साथै उनले पत्रको जवाफ दिन कुनै आवश्यकता नभएको पनि स्पष्ट पारेका छन्। संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय दलहरूमध्ये एक प्रमुख शक्तिसँग सहकार्य गर्न प्रयास गरे पनि रास्वपाले आफ्नो दूरी कायम राख्दै वर्तमान राजनीतिक संरचनाभित्र नै सुधार खोज्ने संकेत देखाए।